सुदन गुरुङले लगाएको प्रमाण छैन, रक्षा बमले लगाएको प्रमाण छैन। अनि के सिंहदरबार जल्दै गर्दा अगाडि आएर यसो पोज दिएको चाहिँ के घरबाट आएर उनीहरूले दिएको हो? होइन नि त। भित्र गएर सिंहदरबार बालुवाटार सर्वोच्च अदालत आगो जलायो अनि बाहिर आएर फोटो खिच्यायो। त्यो चाहिँ अहिले सुशीला कार्की नेतृत्व सरकारले चाहिँ छानबिन गर्नु पर्दैन, उनीहरूलाई कालो कोठरीमा हाल्नु पर्दैन, छानबिनको दायरामा ल्याउनु पर्दैन, कि नदेख्या हो? हामीले जलाएको प्रुफ ल्याउनुहोस् न त, हामी कसैले कारबाही गर्नु पर्दैन। टुँडी खेलमा 100वटा मिडिया लगेर आत्महत्या गरिदिन्छौँ। प्रुफ ल्याउनुहोस् जलाएको, सर्वोच्च अदालत जलाएको प्रुफ ल्याउनुहोस्, सिंहदरबार आगो लगाएको प्रुफ ल्याउनुहोस्, यसरी फोटो खिचेको प्रुफ ल्याउनुहोस्। हामी लाइभ टुँडी खेलमा गएर आत्मदाह गरिदिन्छौँ। हिजो सुशीला कार्की पनि सिंहदरबार आगो लाउनेतिर, बालुवाटार आगो लाउनेतिर, होइन, सर्वोच्च अदालत आगो लाउनेतिर पनि सुशीला कार्कीको हात छ भन्ने कुरा प्रष्ट देखिन्छ कि 100% तथ्यमा 2 करोड 47, 2 करोड 76 लाख कि 47 कति लाख त उहाँले सुदन गुरुङहरूलाई बाँड्या होइन, हिजो बाँड्या हो नि त।
ल तपाईँलाई प्रहरीले गिरफ्तार गर्नु सक्छ? तपाईँसँग प्रुफ छ त्यो?
प्रुफ छ भने म कहाँ आउनुहोस्, म दिन्छु। म सुशीला कार्कीलाई भनिदिनुहोस् सुनिलले यस्तो यस्तो भनेको थियो के हो भनेर भनिदिनुहोस् त, उहाँले बोलाउनुहुन्छ। अनि टेबलमा म यो हो तपाईँले यसरी यसरी त म उहाँको अडियो काण्डै निकालिदिन्छु।
1 to 1 table talk गर्न तयार हुनुहुन्छ
1 to 1 सुशीला कार्कीलाई मसँग वार्ता टेबल टक गर्ने टाइम तपाईँहरू मिलाइदिनुहोस्।
माइतीघर मण्डलामै?
माइती घरमा होइन, म उहाँकै घर जान्छु नि। सिंहदरबार हो कि बालुवाटार कहाँ आउनुपर्ने हो? सुनिल सिंहले तपाईँले 2 करोड 76 लाख रुपियाँ तपाईँले योलाई बाँड्नु भएको छ अरे के हो, हो कि होइन भनेर सुशीला कार्कीको मुखमा बुम तेर्स्याउनुहोस् त। उहाँले मलाई बोलाउनुहुन्छ, म उहाँलाई भनिदिन्छु, उहाँलाई अडियो रेकर्ड सुनाइदिन्छु म। रक्षा बमको प्रुफ दिउँ हामी। सुदन गुरुङले हिजो के के चाहिँ टिओबीको चाहिँ जर्सी लगाएर के के चाहिँ हतगण्डा अप्नाए, के के गरे हामी प्रुफ दिउँ। हामी त चाहिँ सुशीला कार्की त उहाँ हामीसँग टेबल टक पनि गर्न सक्नुहुन्न। हामीलाई त अहिले सिंहदरबार र बालुवाटारमा प्रवेश निषेध छ। अनि हामीलाई चाहिँ त्यो सिंहदरबार जलाउने चाहिँ अझ फेरि जलाउन खोजे भन्ने हामीले जलाएको छ छैन नि त। रक्षा बमले चाहिँ सिंहदरबार आगो लगाएको पनि प्रुफ छ, सुदन गुरुङले चाहिँ जेनजीको मुद्दा हाइज्याक गरेको पनि प्रुफ छ, अनि सुशीला कार्कीले के के दिनुभयो, को कोलाई दिनुभयो त्यो सबै प्रुफ छ। देखाउनुहोस्, त्यो तपाईँ सोध्नुहोस् न उहाँलाई गएर, सोध्न सक्नुहुन्छ? भोलि गएर सोध्नुहोस् त, बुम तेर्स्याउनु त अगाडि सुनिल सिंह भन्ने मान्छेले जेनजीको यो व्यक्तिले यो भन्दै थियो के हो, तपाईँ सुनिललाई बोलाएर यहाँ कुरा गर्नुहोस् भन्नु, म देखाइदिन्छु। सुशीला कार्कीले चाहिँ केपी ओलीले भन्दा पनि कठोर शासक गर्दै हुनुहुन्छ यो देशमा। अनि सुशीला कार्कीलाई हामीले चाहिँ जय जयकार गर्नुपर्ने जरुरी छैन। अब हामी निरन्तर सडकमा छौँ। अब जनताहरूले हामीलाई बौला भनिरहेछन् के फेरि कस्तो अचम्म होइन। भ्रष्ट र दलालहरूलाई लखेट्छु भन्दा पनि अब के खै जनताले किन नबुझ्या हो, अचम्म लागिरहेछ है। त्यो भएर हामी के भन्न चाहन्छौँ भने हामी गलत प्रवृत्तिसँग अब हामी झुक्दैनौँ, हामी बिक्दैनौँ होइन, हामी कसैसँग पनि हामी झुक्दैनौँ। अब सुशीला कार्कीले गलत गरिराख्नु भएको छ, अब हामी बोल्न नपाउने हो त होइन नि त। सुशीला कार्कीले जसरी चाहिँ आफ्नो चाहिँ दम्म देखाइराख्नु भएको छ, अब उहाँका विरुद्ध हामी लडिरहेछौँ। उहाँ साँच्चीकै जनताको चाहिँ प्रधानमन्त्री हो भने त उहाँले जेनजीको म्यान्डेट चाहिँ पुरा गर्नु पर्दैन, 76 जनाका हत्यारालाई कारवाही गर्नु पर्दैन। हामीले अरू के भनेको छ र? चुनाव मागेको हो हामीले। भदौ 23 र 24 गते चुनाव 84को चुनाव 82मा हुनुपर्छ भनेर नारा लगाएको त उहाँले कतै सुन्नु भएन होला नि, कि सुन्नु भएको थियो भने उहाँले भनिदिनु पर्यो होइन। त्यो भएको कारणले गर्दा हामी निरन्तर सडकमा छौँ, हामीले केही मागेका पनि छैनौँ होइन। यो देशलाई सुशीला कार्कीले स्विजरल्यान्ड बनाइदिनुपर्छ, अमेरिका जस्तो बनाइदिनुपर्छ होइन भन्या पनि छैनौँ। 76 ए बाबा 76 जनाका हत्यारालाई उहाँ बयान पनि लग्न सक्नुहुन्न। हिजो त के अरे बालुवाटार कि कता चाहिँ भत्यार चलिरहेको थियो, मासु भात पुरा चलिरहेको थियो भन्ने कुरा पनि सुनेको थियौँ। अब उहाँले चाहिँ उहाँको पतन भइसकेको छ, साथीहरूले भनिसक्नुभयो होइन, उहाँको पतन भइसक्यो कि उहाँले राजीनामा दिनुको विकल्प छैन, उहाँले काम गर्न सक्नुहुन्न होइन। त्यो भए हुनाले अब फेरि साथीहरू भन्दै हुनुहुन्छ सुशीला कार्कीलाई लखेटेर फेरि कसलाई प्रधानमन्त्री बनाउने? जेनजी प्रधानमन्त्री बन्न तयार छन्, मन्त्री बन्न तयार छन्, गृहमन्त्री बन्न तयार छन्। अब यो देशको चाहिँ अब हत्या गरेकाहरूले, भ्रष्ट गरेकाहरूले, देश बेचेकाहरूले मात्रै यो देशमा चाहिँ यो देश चलाउनुपर्छ, यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। अब जेनजीले यो देशको नेतृत्व लान्छ होइन। पिएचडी गरेका, तपाईँको एमए गरेका, तपाईँको एमबिबिएस गरेका होइन, विदेशमा तपाईँको पढेर आएका साथीहरू अहिले चाहिँ बेरोजगार भएर यो देशमा बसिरहेछन्। उनीहरूलाई देश चलाउने हुटुटी छ, यो देशलाई कायापलट गर्न सक्ने उनीहरूलाई हुटुटी छ, उनीहरूले गर्न सक्दैनन्। अनि 8 कक्षा फेरले 10 वर्षसम्म आधा देश बेचिसक्दा पनि हामी चुप लागेर बस्नुपर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अब हिजो पुलिसले धेरै धरपकड गर्यो। सुशीला कार्कीले चाहिँ केपी ओलीले भन्दा पनि कठोर शासक गर्दै हुनुहुन्छ यो देशमा। अनि सुशीला कार्कीलाई हामीले चाहिँ जय जयकार गर्नुपर्ने जरुरी छैन, बुझ्नु भएन? त्यो भएको कारणले हामी एकदम घाइते छौँ। त्यो भएको कारणले भोलि आजको भन्दा आज हिजो आज हामीले शान्तिपूर्ण आन्दोलन गरेका थियौँ होइन। अब भोलि सम्पूर्ण भ्यालीभित्र भएका देशवासी साथीहरूलाई हामी भन्न चाहन्छौँ, आफआफ्नो जिल्लामा आफआफ्नो ठाउँबाट कुन कुन जिल्लामा हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु।
देशव्यापी आन्दोलन गर्नुहोस्। यो सुशीला कार्की नेतृत्व सरकारलाई जसरी पनि हामीले लखेट्नुपर्छ। यिनीहरूले काम गर्दैनन्, यिनीहरूले जेनजीलाई नै चाहिँ अहिले जेलमा हाल्ने काम गरिरहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामी कुनै पनि हालतमा हामी पछि हट्ने पक्षमा छैनौँ। यो देशको नेतृत्व जेनजीले लिन्छ र जेनजीले चाहिँ सुशीला कार्की नेतृत्वको सरकारलाई फेरि घिसार्छ। यिनीहरू फेरि भाग्नुपर्ने अवस्था सिर्जना भइसकेको छ।
लाठी खाएर डरायो।
हामी होइन, लाठी त खाइयो, भदौ 23-24 गते गोली खाएको हो। जब एउटा बाँसको डन्डीले हान्दैमा यो देशको युवा चाहिँ डराउने भयो, अस्ति चाहिँ देश छोडेर गइसक्थ्यो। फेरि हामी माइती घरमा किन सङ्घर्ष गरिरहेछौँ भन्दाखेरि हामी डराएको होइन कि, हामी फेरि हामीले मन मुटु दह्रो बनाएर चाहिँ माइती घरमा निरन्तर सङ्घर्षमा छौँ, डराएको छैनौँ हामीहरू।
सिंहदरबार फेरि आगो लगाउनु त होइन नि अब।
आगो किन लाउनु पर्यो? अस्ति जेनजीले लगाएको हो, अस्ति त काङ्ग्रेस एमाले माओवादीका दलालहरूले लगाएको त त्यो पूर्व प्रमाण छ नि। सुदन गुरुङले लगाएको प्रमाण छैन, रक्षा बमले लगाएको प्रमाण छैन। अनि के सिंहदरबार जल्दै गर्दा अगाडि आएर यसो पोज दिएको चाहिँ के घरबाट आएर उनीहरूले दिएको हो? होइन नि त। भित्र गएर सिंहदरबार बालुवाटार के अरे सर्वोच्च अदालत आगो जलायो अनि बाहिर आएर फोटो खिच्या हो। त्यो चाहिँ अहिले सुशीला कार्की नेतृत्व सरकारले चाहिँ छानबिन गर्नु पर्दैन, उनीहरूलाई कालो कोठरीमा हाल्नु पर्दैन, छानबिनको दायरामा ल्याउनु पर्दैन कि नदेख्या हो? उनीहरूले त उनीहरूसँग अझ फेरि हिजो सिंहदरबार जलाउनेहरूसँग सर्वोच्च अदालत जलाउनेहरूसँग वार्ता गर्दै हुनुहुन्छ। अनि निर्दोष जेएनजी फोटो खिचेको भरमा चाहिँ अरू चाहिँ निर्दोष जेएनजीहरूलाई चाहिँ लगेर थुन्न हुने, अनि एनजिओ आइएनजिओका सदस्य लगेकाहरूलाई चाहिँ सिंहदरबार जलाउँदा पनि छुट, सर्वोच्च अदालत जलाउँदा पनि छुट, अनि त्यो दोष चाहिँ हामीलाई लगाउने। हामीले जलाएको प्रुफ ल्याउनुहोस् न त, हामी कसैले कारबाही गर्नु पर्दैन। टुँडी खेलमा 100वटा मिडिया लगेर लाइभ चाहिँ आत्महत्या गरिदिन्छौँ। प्रुफ ल्याउनुहोस् जलाएको, सर्वोच्च अदालत जलाएको प्रुफ ल्याउनुहोस्, सिंहदरबार आगो लगाएको प्रुफ ल्याउनुहोस्, यसरी फोटो खिचेको प्रुफ ल्याउनुहोस्। हामी लाइभ टुँडी खेलमा गएर आत्मदाह गरिदिन्छौँ। हामी तपाईँहरूको प्रुफ दिउँ, रक्षा सुन्नुहोस्, रक्षा बमको प्रुफ दिउँ हामी।
तपाईँले भन्नुहुन्छ आगो लगाए भन्नुहुन्छ।
सुदन गुरुङले हिजो के के चाहिँ टिओबीको चाहिँ जर्सी लगाएर के के चाहिँ हतगण्डा अप्नाए, के के गरे, हामी प्रुफ दिउँ। हामी त चाहिँ सुशीला कार्की त उहाँ हामीसँग टेबल टक पनि गर्न सक्नुहुन्न। हामीलाई त अहिले सिंहदरबार र बालुवाटारमा प्रवेश निषेध छ। अनि हामीलाई चाहिँ त्यो सिंहदरबार जलाउने चाहिँ अझ फेरि जलाउन खोजे भन्ने हामीले जलाएको छ छैन नि त। हिजो पुलिसको लाठी खाँदा पनि हामी चुप लगाएर बस्या होइन। हामी यो देशमा शान्ति चाहन्छौँ, हामी चाहिँ पुलिसलाई रेस्पेक्ट गर्छौँ, यो देशका न्यायालयलाई रेस्पेक्ट गर्छौँ। हामी किन चाहिँ हामी फेरि आगो लगाउँछौँ? हाम्रो न्यायालयसँग कुनै पनि ऊ होइन, हामी सुशीला कार्कीसँग हो हाम्रो।
अब तपाईँले सुदन गुरुङलाई चाहिँ सिंहदरबार आगो लगाए भन्नुहुन्छ, उता प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरो भन्नुहुन्छ, के भयो यो खास?
उहाँले त त्यही त भने नि, उहाँ त वितण्डा मचाउने, ज्यानमारा हत्याराहरूसँग, यो देशको न्यायालय आगो लाउनेहरूसँग, सर्वोच्च अदालत आगो ल्याउनेहरूसँग, है सिंहदरबार आगो लाउनेहरूसँग उहाँ चाहिँ वार्ता गर्दै हुनुहुन्छ, छोरा बनाउने हुनुहुन्छ भनेपछि त हिजो सुशीला कार्कीको पनि यो देशका न्यायालय, यो देशका सिंहदरबार आगो लगाउनुमा सुशीला कार्कीको हात छैन भन्न सकिँदैन के। हिजो सुशीला कार्की सुन्नुहोस्, हिजो सुशीला कार्की पनि सिंहदरबार आगो लाउनेतिर, बालुवाटार आगो लाउनेतिर, होइन सर्वोच्च अदालत आगो लाउनेतिर पनि सुशीला कार्कीको हात छ भन्ने कुरा प्रष्ट देखिन्छ के।
तथ्यमा बोल्नुहोस् है सुनिल, तथ्यमा बोल्नुहोस्, तथ्यमा बोल्नुलाई फेरि तथ्यमा बोल्नु न त तपाईँलाई प्रहरीले गिरफ्तार गर्न सक्छ।
100% तत्त्वमा 2 करोड 47, 2 करोड 76 लाख कि 47 कति लाख त उहाँले सुदन गुरुङहरूलाई बाँड्या होइन, हिजो बाँड्या हो नि त।
तपाईँसँग प्रुफ छ त्यो?
प्रुफ छ भने म कहाँ आउनुहोस्, म दिन्छु। म सुशीला कार्कीलाई भनिदिनुहोस्, सुनिलले यस्तो यस्तो भनेको थियो के हो भनेर भनिदिनुहोस् त, उहाँले बोलाउनुहुन्छ। अनि टेबलमा म यो हो तपाईँले यसरी यसरी त म उहाँको अडियो काण्डै निकालिदिन्छु।
1 to 1 table talk गर्न तयार हुनुहुन्छ?
1 to 1 सुशीला कार्कीलाई मसँग वार्ता टेबल टक गर्ने टाइम तपाईँहरू मिलाइदिनुहोस्।
माइतीघर मण्डलामै
माइती घरमा होइन, म उहाँकै घर जान्छु नि। सिंहदरबार हो कि बालुवाटार कहाँ आउनुपर्ने हो? सुनिल सिंहले तपाईँले 2 करोड 76 लाख रुपियाँ तपाईँले योलाई बाँड्नु भएको छ अरे, के हो, हो कि होइन भनेर सुशीला कार्कीको मुखमा बुम तेर्स्याउनुहोस् त। उहाँले मलाई बोलाउनुहुन्छ, म उहाँलाई भनिदिन्छु, उहाँलाई अडियो रेकर्ड सुनाइदिन्छु म।
तपाईँसँग अडियो रेकर्ड छ?
छ, मजाले छ, प्रुफ छ। रक्षा बमले चाहिँ सिंहदरबार आगो लगाएको पनि प्रुफ छ, सुदन गुरुङले चाहिँ जेनजीको मुद्दा हाइज्याक गरेको पनि प्रुफ छ, अनि सुशीला कार्कीले के के दिनुभयो, को कोलाई दिनुभयो त्यो सबै प्रुफ छ। देखाउनुहोस्, त्यो तपाईँ सोध्नुहोस् न उहाँलाई गएर, सोध्न सक्नुहुन्छ? भोलि गएर सोध्नुहोस् त, बुम तेर्स्याउनु त अगाडि सुनिल सिंह भन्ने मान्छेले जेनजीको यो व्यक्तिले यो भन्दै थियो के हो, तपाईँ सुनिललाई बोलाएर यहाँ कुरा गर्नुहोस् भन्नु, म देखाइदिन्छु। धन्यवाद।
गरिरहेका छौँ। र म सुरुवातमै के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ यो देशमा हरेक क्रान्तिहरू परिवर्तनका लागि भएका छन् र हरेक विद्रोहहरू परिवर्तनका लागि हुने गर्दछन्, कुनै न कुनै कुराहरू रूपान्तरणका लागि हुने गर्दछन्।
चाहे 2007 सालका कुराहरू हुन्, 2046 सालका कुराहरू हुन्, 2062-63 सालका कुराहरू हुन् र अहिले आएर जेनजी आन्दोलनका कुराहरू हुन्। हरेक क्रान्ति र विद्रोहले हरेक नयाँ व्यवस्था बोकेर आउँछ, नयाँ बिहानी बोकेर आउँछ, नयाँ शैली बोकेर आउँछ। तर जेनजी विद्रोहलाई फगत एउटा चुनावमा परिणत गर्ने प्रयत्न गरियो र जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई पुरा गर्ने कुनै पनि कुराहरूलाई अगाडि बढाइएन र हामी जेनजीहरूलाई धोका दिने प्रयत्न गरियो। र जेनजी विद्रोह हामीले के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ यो देशमा जेनजी विद्रोह किन भयो, जेनजीहरूले किन सडकमा आए, हाम्रा भाइ बहिनीहरूले किन गोली खान तयार भए, हामीले यो कुरा बुझ्न आवश्यक छ। जब यो देशको राजनीतिक दलहरू र तिनका नेताहरू जब भ्रष्ट भए, यो देशमा भ्रष्टाचार छ, यो देशमा कुशासन छ, यो देशका हरेक निकायहरू राजनीतिक नियुक्तिले अस्तव्यस्त भएका छन्। आज अख्तियारदेखि न्यायालयसम्म, कर्मचारी तन्त्रदेखि संवैधानिक आयोगसम्म हरेक निकायमा भ्रष्टाचार र अनियमितताले यो देश एकदमै तहस नहस भइसकेको थियो। यो देशमा युवाले अवसर पाउने स्थिति थिएन। आज 80 लाख नेपालीहरू विदेशमा छन्, त्यसमा 40 लाख युवाहरू आज विदेशका गल्लीहरूमा अवसरको खोजीमा दौडिरहेका छन्। यो देशमा गरिखाने वातावरण हुनुपर्छ र युवाहरूले पनि अवसर पाउनुपर्छ, रोजगारीको सुनिश्चितता हुनुपर्छ, हरेक निकायहरू जवाफदेही पारदर्शी हुनुपर्छ भनेर यो आन्दोलन भएको हो। यो युवा पुस्तामा, त्यो पनि यो 13 देखि 28 वर्ष मुनिको जो यो पुस्ता छ, यो पुस्ताले यो देशमा भ्रष्टाचार देखो, कुशासन देखो, यो देशमा विकृत शासन प्रणाली देखो, नेताको जीवनशैली देखो, उनीहरूको लाइफस्टाइल देखो। हामीले विगतदेखि अहिलेसम्म लगभग लगभग 40 देखि 50 सम्म यति ओम्नीदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर हामीले चाहिँ विभिन्न खालका काण्डै काण्ड मात्र देख्यौँ, तर यो देशमा कुनै पनि खालको परिवर्तन र सुशासन हामीले देखेनौँ र त्यसकै परिणामस्वरूप यो विद्रोह भयो। यो विद्रोहले जसरी यो देशमा परिवर्तन ल्याउन सक्नु पर्थ्यो, जसरी भ्रष्टहरूलाई जेल हाल्न सक्नु पर्थ्यो, भ्रष्टाचारका दर्जनौँ काण्डहरू खोलेर चाहिँ आज तिनीहरूमाथि अनुसन्धान भएर तिनीहरूलाई कालकोठरीमा हाल्न सक्नु पर्थ्यो, तर यो जेनजीको बलिदानमा बनेको सरकारले यो गर्न सकेन। र त्यो त्यहाँभन्दा पहिला जसरी हाम्रा भाइ बहिनीहरूमाथि गोली हानियो र गोली हान्नेमाथि जसरी चाहिँ राजनीति निकायदेखि लिएर तल सेना प्रहरीसम्मका निकायलाई जसरी चाहिँ कारबाही गर्नु पर्थ्यो, त्यो कुनै पनि गर्न सकेन। र हिजो मात्र त्यही पुरानै नेता, पुरानै शैली, पुरानै प्रवृत्तिका नेताहरूलाई बालुवाटार र शीतल निवासमा बोलाएर चाहिँ फेरि पुरानै त्यो खिचडी पकाउने काम भयो र यो आन्दोलनलाई धोका भइरहेको छ। हामीले स्पष्ट भनिरहेका छौँ र हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरिमा हामीले कुनै समय देश किन असफल हुन्छ भनेर हामीले एउटा नोभेल पढेका थियौँ, तर आज हाम्रो आफ्नै आँखा अगाडि क्रान्ति कसरी असफल हुन्छ भनेर देख्नु परिरहेको छ। त्यो भएको हुनाले चाहिँ हाम्रा 78 जना शहीदहरूको बलिदानलाई सम्झेर, 2300 जना घाइतेहरूको त्यो त्यागलाई सम्झेर र सम्पूर्ण जेनजी पुस्ताको भविष्य र यो देशको भविष्यलाई सम्झेर हामी बाँचेकाहरूले चाहिँ अगाडि बढ्नै पर्छ र यो विद्रोहको भावना र यो विद्रोहका क्रममा उठेका मागहरूलाई पुरा गर्नुपर्छ र त्यसका लागि चाहिँ हामीले अब एकीकृत ढङ्गले र यो जेनजी विद्रोहको बलमा बनेको सरकारले यो काम गर्न सकेन। अब यो सरकारको विकल्प खोज्नुपर्छ। यो सरकारको औचित्य, नैतिकता, वैधानिकता सबै सकिसकेको छ। अब यो सरकारले यो देशलाई निकास दिन सक्दैन। यो सरकारले न निर्वाचन पनि गराउन सक्छ, न निकास नै दिन सक्छ। निर्वाचन त हामी जेनजीहरूको माग पनि होइन, हामी जेनजीहरूले त्यतिखेर उठाएको एजेन्डा पनि होइन, मुद्दा पनि होइन। तर यो सरकारले सम्पूर्ण मुद्दाहरूलाई लत्याएर ती मुद्दाहरूमाथि टेकेर चाहिँ चुनाव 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 भनिरहेको छ। जेनजीले आजको दिनमा चुनाव चाहिरहेको छैन र हामी निकास चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी भ्रष्टाचारको अन्त्य चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी यो देशभित्र गरिखाने वातावरण सिर्जना होस् भन्ने चाहन्छौँ र यो देशका हरेक निकायहरू पुनर्संरचना हुनुपर्छ, रिफर्म हुनुपर्छ, जनमुखी हुनुपर्छ, कार्यमुखी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने कुरा हाम्रा मागहरू छन्। यी मागहरू पुरा नभएसम्म हामी सडकमा रहन्छौँ। र अब हामीले चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ जेनजी आन्दोलनका मुद्दाहरू एकातिर छन्, तर आज चाहिँ सर्वोच्च अदालतमा चाहिँ संसद पुनर्स्थापनाका लागि बहसहरू भइरहेका छन्। र म यहीँबाट भन्न चाहन्छु, अहिलेको संसद विगतका केपी ओलीका अहमता र दम्बले जसरी विघटन भएको संसद होइन यो संसद एउटा विद्रोहले ढालेको संसद हो। यो विद्रोहले ढलेको संसद, यो बलिदानले ढलेको संसदलाई फेरि बिउताउने, यही अवस्थामा बिउताउने प्रयास भयो भने मैले कसैप्रति आग्रह र पूर्वाग्रह राखेको होइन। युवाको आक्रोश हिजो सर्वोच्च जलेको मात्र थियो। अब न्यायाधीशहरू होसियार रहनुहोला। म तपाईँहरूलाई अपमान गर्न खोजेको होइन श्रीमानहरू, माइतीघरतिर हेर्नुहोस् एकचोटि जेनजीहरूको रगतलाई हेर्नुहोस्, घाइतेहरूलाई हेर्नुहोस्। देशलाई निकास नदिएरै संसद पुनर्स्थापना गर्ने, जेनजीहरूको भावना मर्म नबुझेर संसद पुनर्स्थापना गर्ने, यो केपी ओलीले विघटन गरेको संसद हो यो होइन। त्यो भए हुनाले चाहिँ सम्पूर्ण निकायहरू सुझबुझपूर्ण र संवेदनशील ढङ्गले अगाडि बढ्न हामी अनुरोध गर्न चाहन्छौँ। र साथसाथै हामी विगत 2-3 दिनदेखि माइतीघर मण्डलामा चाहिँ यो सरकारको औचित्य छैन। अब यो देश सबै पुस्ताको देश हो, Gen Z, Gen X, Gen Y सम्पूर्ण तपाईँहरू पत्रकार, नागरिक समाज सबै पुस्ताको देश हो। अब यो सबै पुस्तालाई असन्तुष्ट पक्ष सम्पूर्ण निकायहरूलाई एकीकृत गरेर चाहिँ सर्वपक्षीय सरकार बनाउनु पर्छ र सर्वपक्षीय सरकार मार्फत संविधान संशोधन गरेर जेनजीका मागहरू र शासकीय स्वरूपका कुराहरूलाई परिमार्जन गरेर राज्यका हरेक संरचनाहरूलाई साँच्चीकै जनमुखी बनाएर चाहिँ यो देशलाई निकास दिनुपर्छ भनेर हामी भनिरहेका छौँ र हामी आफ्नो अडानमा निरन्तर सङ्घर्षरत छौँ र यसका लागि अगाडि बढिरहेका छौँ। हिजो मात्र हामीलाई प्रहरीहरूले हामीमाथि लाठी र बुटहरू बजारेको छ। हामी भन्न चाहन्छौँ अहिले हाम्रो यो शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले चाहिँ हामीमाथि धरपकड गरेको छ र हाम्रा मुद्दामाथि उहाँहरूले चाहिँ लट्ठी बजारेको अवस्था छ र हामी नेपाल प्रहरी हाम्रा दाजुभाइहरूलाई भन्न चाहन्छौँ, त्यो शहीदको बलिदान र रगतलाई तपाईँहरू पनि एकचोटि सम्झिदिनुहोस्, एकचोटि हेरिदिनुहोस् र हाम्रा मागहरूलाई शान्तिपूर्ण ढङ्गले राख्न दिनुहोस्। र हामीमाथि यसरी नै ज्यादती भयो भने, र म फेरि पनि भन्न चाहन्छु, ओमप्रकाश अर्याल र सुशीला कार्कीलाई हामी भन्न चाहन्छौँ, हिजोका दिनमा त्यो दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सरकारलाई हामीले 36 घन्टाभित्र हामीले बालुवाटारबाट नागार्जुन पुगाएका थियौँ, ऊ पनि हेलिकप्टर चढ्नु परेको थियो। तपाईँहरूले त्यो स्थिति नपाउने स्थिति आउन सक्ला। युवाहरूको आक्रोश, यो पीडा, यो फ्रस्ट्रेसन अझै सकिएको छैन। त्यो भए हुनाले चाहिँ यी मागहरू र मुद्दामाथि तपाईँहरूले नजरअन्दाज नगर्नुहोस् र यो एनजिओ आइएनजिओको पछाडि लागेर यो 10 बुँदे सम्झौताको नाममा यो आन्दोलन, यो देश परिवर्तनको यो मुभमेन्टलाई तपाईँहरू चाहिँ खरानी नबनाउनुहोस्। आज शहीदहरू सडकमा छन्, घाइतेहरू सडकमा छन्, सम्पूर्ण असन्तुष्ट पक्ष सडकमा छन्। देशमा यति ठुलो विद्रोह र देशमा यति ठुलो आगो लागिसकेपछि पक्कै पनि यो देशमा परिवर्तन हुनुपर्छ। हामीले चाहेको परिवर्तन हो, सुशासन हो र देशमा निकास हो र त्यसका लागि चाहिँ हामी भोलि एकदम ठुलो कोण सभा गर्न गइरहेका छौँ माइतीघर मण्डलामा। तपाईँ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जेनजी साथीहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरिमा हामी कुनै नेता बन्न, मन्त्री बन्न यो कुरा गरिरहेका छैनौँ। मात्र हाम्रा शहीदको रगतले न्याय पाओस्, हाम्रा घाइते साथीहरूको त्यो रगतले न्याय पाओस् र यो देशले निकास पाओस् र भोलिका दिनमा यो देशका हरेक निकाय जवाफदेही बनुन्, साँच्चीकै कार्यमुखी बनुन्, जनमुखी बनुन्, परिणाममुखी बनुन्। हामीले यो देशमा अवसर नपाएर विदेश जाने स्थिति नआओस् र हामीले चाहिँ जेनजी आन्दोलनको क्रममा एउटा नेपो बेबी अभियान चलायौँ। नेताहरूका र उच्चतरका कर्मचारीका छोराछोरीको लाइफस्टाइल, उनीहरूको जीवनस्तर एक तरिकाको, तर हामी सरसाधारण जनताका छोराछोरीहरू विदेशका खाडी मुलुकमा गएर बेल्च्याने स्थिति यो देशमा छ। यो देशमा हुने खाने र नहुने बिचको ठुलो खाडल छ, ठुलो दूरी छ, हो त्यो अन्त्य हुनुपर्छ भनेर पनि हामीले अभियान चलायौँ। र यो कुनै हामीले फेसबुक चलाउन पाएनौँ भनेर गोली खाएका होइनौँ। यो भ्रम कसैलाई नरहोस्। यो देशमा लामो समयदेखि भइरहेको भ्रष्टाचार र कुशासन र यो देशमा अवसर नभइरहँदा को यो फ्रस्ट्रेसन हो। त्यो भाद्र 23 र 24 गते त्यो विस्फोट भएको हो, त्यो अझै पनि पुरा भएको छैन। हामी त्यसको न्यायका लागि अझै पनि लडिरहेका छौँ र हामी सम्पूर्ण जेनजी साथीहरू अब हामी एकीकृत भएर यदि हामी मरेका लासहरू हौँ भने हामी सरेन्डर गर्नु पर्यो, छोडिदिनु पर्यो। होइन, हामी जीवित आत्मा हौँ, हामीलाई देशप्रतिको माया छ, हामीलाई घाइतेहरूको प्रतिको माया छ, शहीदको रगत र उनीहरूको परिवारप्रतिको माया छ र यो समग्र यो देशप्रतिको माया छ भनेपछिमा कृपया तपाईँहरू कुनै आग्रह र पूर्वाग्रह नराखेर चाहिँ हामीले यो देशको निकासका लागि, यो देशको अग्रगामी भविष्यको लागि हामी सबै एकीकृत भएर अगाडि बढ्नुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने कुरा राख्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मेरो कन्सर्न छ एउटा अहिले राखिहाल्छु है। जस्तै तपाईँहरू जेनजीको नाममा कहिलेसम्म।
हजुर भन्नु।